खुट्टालाई सँगै पहिला क्रसमा एक एक खुट्टाले एक एक हातलाई, तेस्रोमा कुर्कुच्चा टेकेको, कुर्कुच्चाहरू टेकेको, नाभिलाई या खुट्टाको बुढी औँलालाई सँगै हेर्नुहोस्। हात राखौँ, यता उता कहीँ होइन। सास भर्दै दुई।
आज विश्व उच्च रक्तचाप दिवस र आज विश्व दूरसञ्चार दिवस। यसको अवसरमा हामी हाम्रो 8 नम्बर वडामा प्रशिक्षक बन्न योग्य प्रशिक्षक तालिम चलाउन खोज्दैछौँ। अरू वडाले निशुल्क योग शिविर सञ्चालन गर्यो, तर हामी अलिकति फरक ढङ्गले सोचौँ भनेर हामी वडा समिति हामी बसेर छलफल गर्यौँ। यो योग शिविर सञ्चालन गर्यौँ भनेपछि केही समयको लागि हुन्छ र सकिन्छ। यसलाई बिउ पुँजीको रूपमा स्थापित कसरी गर्न सकिन्छ, दीर्घकालीनसम्म योगलाई लैजान सकोस् भन्ने सोच राख्यौँ र यसलाई हामीले प्रत्येक स्कुलबाट शिक्षकहरू अनि व्यवस्थापन समितिबाट र युवा सञ्जालबाट र वडा समितिका र स्वास्थ्यकर्मी, हाम्रो वडामा रहेका आधारभूत स्वास्थ्य केन्द्रको स्वास्थ्यकर्मीहरू सहितको छनौट भएका व्यक्तिहरूलाई प्रशिक्षक बन्न योग्य 15 दिने तालिम दिउँ र प्रत्येक विद्यालयमा यो तालिम सकिसकेपछि प्रत्येक विद्यालयमा बिहान विद्यार्थी र अभिभावक बोलाएर यो योगलाई चाहिँ नि यहाँको तालिम सकेर निरन्तरता स्कुलमा दिने र तपाईहरूले कतिको सिक्नुभयो, कतिको ज्ञान सिक्नुभयो त्यो कुरा तपाईँले स्कुलमा अभिभावक र विद्यार्थीको सामुन्ने बिहान 5 बजेदेखि 7 बजेसम्म देखाउने भन्ने उद्देश्यका साथ यो योगलाई चाहिँ नि लामो समयसम्म निरन्तर रूपमा लैजाने सोचका साथ हामी यो कार्यक्रम गर्यौँ। अहिले तपाईहरू हेरिराख्नु भएको छ, अघि गुरुजीले पनि भन्नुभयो, अब यस्तो परिस्थिति आउँदैछ जहाँ कुनै औषधिले काम गर्न सक्दैन अथवा औषधिले काम गर्न छोड्छ। त्यस्तो अवस्थामा एकमात्र औषधि भनेको योग। त्यसैले अहिलेदेखि हामी अभ्यास गर्यौँ र यसका बारेमा जान्यौँ र यसको महत्त्वबारे जान्यौँ भने हामी योगबाट आफूलाई स्वस्थ र आफू मात्र नभएर समाज र राष्ट्रलाई स्वस्थ बनाउन यो अभियानमा चाहिँ नि हामी अग्रसर हुनेछौँ, आफ्नो ठाउँबाट टेवा पुर्याउनेछौँ। त्यसै पनि आज विश्व उच्च रक्तचाप दिवस, उच्च रक्तचाप अथवा बीपी हाईले थुप्रैजनाको अहिले ज्यान गइरहेको छ। यस्तो अवस्थामा यही दिनलाई अवसर पारेर हामी गर्यौँ भनेपछि, यो योग तालिम सञ्चालन गर्यौँ भनेपछि उच्च रक्तचापले जो प्रभाव पारेको छ यसलाई नियन्त्रण गर्न एउटा सन्देश दिनेछ भन्ने हामी सोच्यौँ। र आज विश्व दूरसञ्चार दिवस हाम्रो माथि हेडलाइनमै के लेखिएको छ भने सकारात्मक सोचको विकास गर्न यो योग गराउने। आज विश्वमा हामी दूरसञ्चार दिवस मनाउने क्रममै आज योगले पनि स्वस्थ हुन सकिन्छ भन्ने सञ्चार प्रवाह गर्नको लागि हामी यो दिनलाई चाहिँ नि उपयुक्त मान्यौँ र आज हामी प्रशिक्षकहरूको प्रशिक्षण तालिम सञ्चालन गरेको छौँ। ब्यानरमा लेखिएको छ 3 देखि 9 सम्म, तर यो 15 दिने हो। 15 दिनलाई गुरुहरूले 15 दिन पुरा टाइम दिन नसक्ने भएको हुनाले हामीले के गर्यौँ भने बिहानको एक दिनको बिहानको क्लास अनि दोस्रो दिनको बिहानको क्लास साँझतिर हामीले चलाउने गरिकन एक दिनमा 2 दिनको क्लास लिनेछौँ र 8 दुना 16, लगभग 8 दिनको यो कार्यक्रम हुनेछ। 16 दिवसीय जस्तै हुन्छ, 15 दिनको हामीले भनेका छौँ। 16 पिरियडको तपाईँहरूले क्लास लिनुहुनेछ र अरू वडामा थुप्रै मान्छे भिडभाडसहित योग शिविर सञ्चालन भयो 8 नम्बरमा, यति थोरै मात्र मान्छे भन्ने सोच्नुभएको होला। यो थोरै मान्छे भनेको गुणात्मक मान्छे हो, यो एउटा प्रशिक्षक बन्ने मान्छे हो। यसले विद्यालयमा गएर, हाम्रो वडामा 4वटा विद्यालय छ, यो तालिम सकिसकेपछि 4 ठाउँमा हाम्रो शिविर चल्छ। त्यो विद्यालयमा फिल्डमा मान्छे नअट्ने गरिकन तपाईहरूले आफ्नो क्याचमेन्ट एरियाका अभिभावकलाई बोलाएर शिविर सञ्चालन गर्नुहुनेछ। त्यसपछि 8 नम्बर वडा योगमय भयो भनेर सन्देश दिनेछौँ। त्यो सन्देशका साथ तपाईहरूले अब यहाँ कतिको सिक्नुभयो भनेर त्यहाँ आफ्नो स्कुलमा देखाउने क्रममा चाहिँ नि तपाईहरूको योग्यता चाहिँ नि त्यहाँ परीक्षण हुनेछ। त्यसैले म धेरै कुरा नगरिकन अब योगबाटै यो प्रशिक्षण तालिमबाट तपाईहरू धेरै कुरा सिक्नुहुनेछ भन्ने कुराहरू राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।